सिन्धुपाल्चोकको मेलाम्ची र इन्द्रावती नदीमा आएको बाढीमा परी हराइरहेका मध्ये 8 जनाको शव फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङका अनुसार 8 जनाको शव मेलाम्ची आसपासमा भेटिएको हो। बाढीमा परेर करिब 50 जना भन्दा बढी हराइरहेका छन्। उनीहरूको खोजी कार्य जारी छ। मंगलबार साँझ मेलाम्ची र हेलम्बुमा आएको बाढी पहिरोले व्यापक क्षति पुर्याएको छ। हेलम्बुमा 3वटा र मेलाम्चीमा एउटा गरी 4वटा पुल बगेका छन्। सडकहरू पनि भत्किएकाले यातायात सम्पर्क विच्छेद भएको छ। हिँडेर जान सक्ने स्थिति नभएकाले नेपाली सेनाको हेलिकप्टर र अन्य निजी हेलिकप्टरलाई परिचालन गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले बताएका छन्। मेलाम्चीमा पानीको बहाव नघटेको उनले बताए। त्यो बहाव बस्तीतिर पस्यो भने थप क्षति हुन सक्ने भएकाले सतर्कता अपनाइएको छ। बाढीका कारण विद्यालय भवन, विद्युत उत्पादन केन्द्र, प्रहरी कार्यालयदेखि तटीय क्षेत्रमा सञ्चालनमा रहेका कृषि, पशुपालन जस्ता विभिन्न व्यापारिक केन्द्रहरूमा ठूलो जनधनको क्षति पुगेको छ। हेलम्बुमा 3वटा र मेलम्चीमा एउटा गरी 4वटा पुल बगेका छन्। सिन्धुपाल्चोकसँगै बागमती प्रदेशका अन्य स्थानमा समेत बाढी र पहिरोले जनधनको व्यापक क्षति पुगेका दुखद समाचारहरू प्राप्त भइरहेका छन्। बागमती प्रदेशसँगै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जनधनको क्षति भएको छ। गण्डकी प्रदेशको हिमाली जिल्ला मनाङमा बाढी पहिरोले सबैभन्दा बढी क्षति पुगेको छ। मर्स्याङ्दी नदीमा पानीको बहाव बढ्दा नासो गाउँपालिका 1 तालगाउँ पुरै डुबानमा परेको छ। यहाँका 48 घर डुबानमा पर्दा सिङ्गो गाउँ विस्थापित भएको छ। मनाङ सदरमुकाम चामेको हुलाक कार्यालय सहित 5 घर घट्टे खोलाको बाढीले बगाएको छ भने 5 घर डुबानमा परेका छन्। बजार क्षेत्रमा जोखिम बढेपछि चामेका 60 घरका 300 जनालाई कारागारको नयाँ भवनमा सारिएको छ। बाढी पहिरोले बागलुङका 14 घर परिवार विस्थापित भएका छन्। बडीगाड गाउँपालिका 7मा 8 र काठेखोला 7का 5 घर विस्थापित भएका हुन्। काठेखोलाको रेसामा ग्रामीण सडकको पहिरो खस्दा स्थानीय चित्रबहादुर कार्की, कृष्ण जीसी, बलबहादुर जीसी सहितका परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। यस्तै म्याग्दीका अधिकांश सडक अवरुद्ध भएका छन्। बेनी जोमसोम सडक सोमबारदेखि नै अवरुद्ध छ। चमेरे, तिप्ल्याङ, भिरकाटे, तातोपानी, जलथले, गुइठे, काप्रे भिरमा पहिरोले र म्याग्दीको बेक खोला, रूप्से खोला र मुस्ताङको कैकु खोला, मार्फा खोला, पाण्डा खोला तथा लुप्रा खोलामा खहरेबाट लेदो सहितको बाढी आएकाले पैदल यात्रा समेत बन्द छ। कालीगण्डकी, राहुघाट र म्याग्दी नदीमा बाढीको सतह बढ्दै गएपछि तटीय बस्तीमा कटानको त्रास बढेको छ। यस्तै पर्वतको कुशमा एक सहस्र धारामा खसेको पहिरोले मध्य पहाडी सडक पुष्पलाल मार्ग मंगलबार दिनभर अवरुद्ध भयो। कालीगण्डकीमा आएको बाढीका कारण नदी सतह उच्च हुँदा बिहादी 6मा पर्ने सेतीबेणी बजारका दर्जनभन्दा बढी घर तथा मठ मन्दिर डुबानमा परेका छन्। मालढुङ्गा बेनी सडक खण्डको आधा दर्जन स्थानमा खसेको पहिरोले दिनभर जसो उक्त सडकमा सवारी आवागमन रोकिएको छ। यस्तै बागलुङबाट दक्षिणी भेगतर्फ जोडिने मालढुङ्गाको काठे खोला पुलमा पनि बाढीले क्षति पुर्याएको छ। पाल्पाको रिब्दीकोट 4 भैरव स्थानमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। भैरव स्थानको मच्छी गाउँ बस्ने महेन्द्र भट्टराई छेत्रीको घरमाथिबाट पहिरो खसेर पुरिँदा उनका 19 वर्षीय छोरा मदन भट्टराईको मृत्यु भएको हो। यस्तै सिद्धार्थ राजमार्गको गोडेपुल नजिकै जगबाटै सडक बगाएको छ। मंगलबार दिउँसो खोला बढ्दै गएपछि तल्लो भागबाट कटान सुरु भएको थियो। दिउँसो नै पहिरो खसेको थियो।
यसैबीच तिनाउ नदीमा बाढीले सतह पार गरेको छ। बाढीले कास्कीको मादी गाउँपालिकामा निर्माणाधीन सुपर मादी हाइड्रो पावरमा क्षति पुगेको छ। बाढीले दुईवटा स्काभेटर, एउटा ट्रिपर, हाइड्रोमा प्रयोग भएका पाइप, जेनेरेटर लगायतका सामग्री बगाएको आयोजनाले जनाएको छ। यस्तै गोर्खाको आरुघाट गाउँपालिका 2 ठोटनेरी खोलाले बगाउँदा बर्दिया घर भएका 38 वर्षीय एकजना बेपत्ता भएका छन्। ट्रक मर्मतको कामका लागि गोर्खा बस्दै आएका उनलाई कटुन्जे जाँदै गर्दा मङ्गलबार बिहान खोलाको भेलले बगाएको प्रहरीले जनाएको छ।
गोलुले नि हेरे है। माछा चाहिँ होइन, यहाँ माछै बोकाउँछ होइन, के मान्नु, ढुङ्गा बोका माछा त अब कहाँ हो कहाँ हो। Hello hello.
Tanahun हुँदै बग्ने साना ठुला खोला तथा नदीमा पानीको बहाव उच्च भएको र केही क्षेत्र बाढी र पहिरोको जोखिममा छन्। निरन्तर परिरहेको पानीले मादी, सेती, मर्स्याङ्दी नदी तथा अन्य खरे खोलामा पानीको बहाव बढ्दो छ। लगातारको वर्षाले नारायणीको बहाव उच्च भएपछि मङ्गलबार साँझ यहाँ स्थित गण्डकी ब्यारेजका नेपाल र भारततर्फका सबै ढोका खोलिएको छ। नदीको सतह खतरा भन्दा माथि पुगेपछि ब्यारेजका 36वटा ढोका खोलिएको गण्डक ब्यारेज प्रशासनले जानकारी दिएको छ। नवलपरासी स्थित नारायणी नदीको गण्डक ब्यारेजमा मङ्गलबार बढेको पानीको सतह खतराको सूचक पार गरेपछि ब्यारेजका 36वटा ढोका खोलिएको हो। यस्तै खोड्पे बझाङ सडकको चैनपुर नजिक र ढोल्या मोडको पहिरोले अवरुद्ध भएको छ। सबैभन्दा बढी प्रभावित साफे बगर मार्तडी सडक खण्ड अन्तर्गत ताप्री सेरा र बल्देमा सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ।
यो मेलम्चीको परिस्थिति हो अहिलेको।
उयो त देखा नि त्यता पनि। ओ बढे हेर्न
ओप्पी देखिन्छ नि मेरोबाट त।
पुगिन्छ।
झन् बढेर आएर त।
किन बाल्दै जान, किन नपाउनु?
झन् बढेर आएर त।
हेर्न धुवाँ आएको जस्तो खोलाबाट क्या त, धुवाँ आएको जस्तो क्या कालो। हेर्नु पुरै गहिरिँदै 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 गएको छ। मेलाम्ची बजार हो।
टिङडिङडिङ टिङडिङडिङ ब्याङ्कक सरारा। डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङडिङ टिङडिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।